हेलो एभ्रिवान, मास्टरिङ इङ्ग्लिस च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ डब्लुएच क्वेसन्स। डब्लुएच क्वेसन्स भनेको कस्तो क्वेसन हो त भन्दा त्यस्तो प्रकारको क्वेसन जुन चाहिँ डब्लुएच वर्डबाट सुरु हुने गर्छ। अनि ती डब्लुएच वर्डमध्ये मोस्टली युज्ड भनेका यी नै छन्। वाट भनेको के, हु भनेको को, हुम भनेको कसलाई, हुज भनेको कसको, विच भनेको कुन जुन, वेयर भनेको कहाँ, अनि depending on the situation of the sentence यसको मिनिङ जहाँ पनि हुन्छ। त्यसै गरी वाइ भनेको किन, वेन भनेको कहिले जहिले, हाउ भनेको कसरी जसरी। आउनुहोस् आजको भिडियो सुरु गरौँ स्ट्रक्चर र इक्जाम्पल्सबाट। How to make WH questions. पहिलो कुरा हामीले जान्नुपर्ने डब्लुएच क्वेसन्स बनाउनको लागि के छ भने यसको स्ट्रक्चर कस्तो हुन्छ। यसको स्ट्रक्चर भन्दा पहिलो हामीसँग हुन्छ डब्लुएच वर्ड, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि main verb followed by object. Object चाहिँ अप्सनल हुन्छ, कुनै बेला अब्जेक्ट हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसको हामीले नेक्स्ट स्लाइड्सहरूमा डिस्कस गर्नेछौँ। यसलाई यो स्ट्रक्चरलाई नेपालीमा भन्ने हो भने डब्लुएच वर्ड छ हामीसँग, त्यसपछि हामीले सहायक क्रिया लगाउँछौँ, त्यसपछि कर्ता लगाउँछौँ, कर्ता भनेको सब्जेक्ट, त्यसपछि मुख्य क्रिया मेन भर्ब, त्यसपछि लगाउँछौँ कर्म अब्जेक्ट। यसलाई एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ। यहाँ एउटा उदाहरण छ, where did he go, ऊ कहाँ गयो भन्नु पऱ्यो भने हामीले अङ्ग्रेजीमा के भन्छौँ भन्दा where did he go. अब यहाँ यो ऊ कहाँ गयो भन्ने सेन्टेन्समा हाम्रो वेयर भनेको डब्लुएच वर्ड भइहाल्यो, डिड भनेको के हो त भन्दा हेल्पिङ भर्ब, त्यसै गरी ही भनेको के हो त भन्दा सब्जेक्ट, गो भनेको के हो त भन्दा मेन भर्ब। यही उदाहरणमा हेर्ने हो भने हामीले यो वाक्य बनाउँदाखेरि हामीलाई अब्जेक्टको आवश्यकता परेन। त्यसो भएर अघि मैले भने चाहिँ अब्जेक्ट चाहिँ अप्सनल हुन्छ, कुनै बेला अब्जेक्ट चाहिन पनि सक्छ नचाहिन पनि सक्छ। अब सुरु गरौँ WH question starting with what. What भनेको के हामी सबैलाई थाहा भएकै कुरा हो। वाट कुन बेला युज गरिन्छ भन्दा use to ask for information, कुनै जानकारी सूचना पाउनको लागि चाहिँ युज गरिन्छ, केही सूचना जान्नको लागि प्रयोग गरिन्छ। यसको स्ट्रक्चर अगेन सेम नै छ, WH word plus helping verb plus subject plus main verb plus object. केही उदाहरणबाट यसलाई सिक्ने प्रयास गरौँ। जस्तो पहिलो उदाहरण यहाँ के छ भने अब कसैलाई तिमी के पकाउँदैछौ भन्नु पऱ्यो भने what are you cooking, what are you cooking. यो क्वेसन्समा what भनेको डब्लुएच वर्ड भइहाल्यो, आर भनेको हेल्पिङ भर्ब भयो, यु भनेको सब्जेक्ट भयो, कुकिङ भनेको मेन भर्ब भयो, तिमी के पकाउँदैछौ। त्यस्तै अरू कोही अरू उदाहरणहरू छन्। अब तिमी के गर्छौ, what do you do, तिमी के गर्छौ। त्यसै गरी what is your name, तिम्रो नाम के हो, what is your name. What do you eat, तिमी के खान्छौ। अगेन यो लास्ट क्वेसन्समा हेर्ने हो भने वाट भनेको डब्लुएच वर्ड भइहाल्यो हाम्रो स्ट्रक्चर अनुसार जाने हो भने, डु भनेको हेल्पिङ भर्ब, you भनेको सब्जेक्ट, त्यसपछि इट भनेको मेन भर्ब। अब अर्को डब्लुएच वर्डको कुरा गरौँ, हु। हु भनेको भनेर हामीले को मान्छेको भनेर चाहिँ जानकारी पाउनको लागि प्रयोग गरिन्छ, टु आस्क अबाउट पिपल, व्यक्तिको बारेमा जान्न प्रयोग गरिन्छ। स्ट्रक्चर हाम्रो सेम नै छ, WH word plus helping verb plus subject plus main verb plus object. केही उदाहरणहरू, तिमी कोसँग कुरा गर्दैछौ, who are you talking to, तिमी कोसँग कुरा गर्दैछौ, who are you talking to. Again यो क्वेसन्समा हेर्ने हो भने हु भनेको डब्लुएच वर्ड भइहाल्यो, are helping verb, you subject, talking to, basically talk to भनेको एउटा भर्बको रूपमा आएको छ यहाँ, टक टु भनेको मेन भर्बको काम गरेको छ। त्यसै गरी अरू केही उदाहरण छन्। ऊ को हो भन्नु पऱ्यो भने हामीले भन्छौँ who is he, ऊ को हो भन्नु पऱ्यो भने who is he. त्यसै गरी माथिल्लो तलामा को छ भन्नु पऱ्यो भने who is upstairs, माथिल्लो तलामा को छ भन्यो भने who is upstairs. Again who भनेको डब्लुएच वर्ड, is भनेको हेल्पिङ भर्ब, यसमा चाहिँ मेन भर्ब पनि यसैले काम गरेको छ, अनि सब्जेक्ट पनि हु नै भन्ने हु नै छ यसमा, हु भनेको अनि मेन भर्ब पनि इज र इजले यसमा हेल्पिङ भर्ब र मेन भर्ब दुवैको काम गरेको छ भने अब्जेक्ट भनेको अपस्टेयर्स भयो। अनि यो वाक्यमा हामीले एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने अपस्टेयर्ससँग कहिले पनि इन, एट, अन केही पनि हुँदैन। यदि माथिल्लो तलामा को छ भन्नु पऱ्यो भने हामीले के भन्छौँ, who is upstairs. त्यसै गरी अर्को वाक्य छ, को अङ्ग्रेजी बोल्न सक्छ, who can speak English, who can speak English, को अङ्ग्रेजी बोल्न सक्छ। अब डिस्कस गरौँ हुम। हुम भनेको कसलाई।
हुम कहिले युज गरिन्छ हामीले भन्दा टु आस्क अबाउट पिपल, व्यक्तिको बारेमा जान्न प्रयोग गरिन्छ। स्ट्रक्चर हाम्रो सेम नै छ, WH word, helping verb, subject, main verb followed by object. अब हामीसँग पहिलो उदाहरण छ, तिमीले कोसँग कुरा गर्यौ भन्नु पर्यो भने whom did you talk to. तिमीले कोसँग कुरा गर्यौ, whom did you talk to. Whom भनेको WH word छ हाम्रो, did भनेको हेल्पिङ भर्ब, you भनेको सब्जेक्ट, टक टु भनेको मेन भर्बको काम गरेको छ। त्यसै गरी अर्को वाक्य छ, अर्को प्रश्न छ, तिमीले कसलाई देख्यौ भन्नु पर्यो भने हामीले के भन्छौँ, whom did you see. तिमीले कसलाई देख्यौ, whom did you see. त्यसै गरी अर्को क्वेसन छ, WH question छ, तिमी कोसँग डराउँछौ भन्नु पर्यो भने whom are you afraid of. Whom are you afraid of, तिमी कोसँग डराउँछौ। अर्को WH word छ, हामीले जान्नु पर्यो हुज। हुज भनेको कसको, कहिले प्रयोग गरिन्छ भने टु आस्क अबाउट पजेसन, कुनै चिजको स्वामित्व जान्न प्रयोग गरिन्छ। स्ट्रक्चर हाम्रो सेम नै छ, WH word followed by helping verb followed by subject followed by main verb followed by object. उदाहरण छ, यो कसको फोन हो भन्नु पऱ्यो भने हुज फोन is this. यहाँ कसको, हामीले अघि डिस्कस गरे जस्तै कसको भनेर जान्नको लागि चाहिँ हुज प्रयोग गरिन्छ, हुज फोन is this. अब यो क्वेसनमा हुज भनेको WH word भइहाल्यो। यो अर्डर चाहिँ कुनै बेला सब्जेक्ट अगाडि, कुनै बेला मेन भर्ब अगाडि, यो अर्डर चाहिँ अलिकति अगाडि पछाडि चाहिँ हुनसक्छ। यसमा फोन भनेको अब्जेक्ट छ, अब्जेक्ट अगाडि आएको छ। त्यसपछि इजले चाहिँ यसमा मेन भर्ब र हेल्पिङ भर्ब दुवैको काम गरेको छ। यो कसको फोन हो, यो कसको चाबी हो, whose are these keys. यो कसको चाबी हो, हुज are these keys. त्यसै गरी अब कसको पालो हो भन्नु पऱ्यो भने whose turn is it, whose turn is it. अर्को WH word छ हामीसँग which. Which हामीले कति बेला प्रयोग गरिन्छ भने टु आस्क अबाउट थिङ्स, वस्तुको बारेमा जान्न प्रयोग गरिन्छ। हाम्रो स्ट्रक्चर सेम नै छ। उदाहरणबाट यसलाई जान्ने प्रयास गरौँ। तिम्रो घर कुन हो भन्नु पऱ्यो भने हामीले के भन्छौँ, which is your house. Again structure wise जाने हो भने which भनेको WH word भइहाल्यो, इज भनेको helping verb plus main verb पनि हुन्छ यसमा, अनि यो योर भनेको सब्जेक्ट भइहाल्यो, हाउस भनेको अब्जेक्ट। त्यसै गरी अर्को क्वेसन छ, तिमीलाई सबैभन्दा मनपर्ने रङ कुन हो? तिमीलाई सबैभन्दा मनपर्ने रङ कुन हो? Which is your favourite colour? Which is your favourite colour? अर्को WH word छ वेयर। वेयर हामीले कति बेला युज गर्छौँ भने टु आस्क अबाउट प्लेस, कुन ठाउँमा भनेर जान्नको लागि युज गरिन्छ। स्ट्रक्चर हाम्रो सेम नै छ। केही उदाहरण हेरौँ। तिमी कहाँ बस्छौ भनेर सोध्नु पऱ्यो भने हामीले अङ्ग्रेजीमा कसरी सोध्ने त भन्दा where do you live, where do you live. त्यसै गरी तिमी कहाँबाट आउँदैछौ भन्नु पऱ्यो भने कसरी सोधिन्छ भने where are you coming from, where are you coming from. Again structure wise जाने हो भने वेयर भनेको WH word, are भनेको हेल्पिङ भर्ब, you भनेको सब्जेक्ट, कमिङ फ्रम, कम भनेको मेन भर्ब। अर्को WH word छ why। Why भनेको किन, टु आस्क अबाउट रिजन, हामीले कारण सोध्नको लागि प्रयोग गरिन्छ। केही उदाहरण हेरौँ। तिमी किन त्यहाँ गयौ भन्नु पऱ्यो भने हामीले के भन्छौँ, why did you go there. तिमी किन त्यहाँ गयौ भन्यो भने why did you go there. Structure wise compare गर्ने हो भने why भनेको WH word छ, did भनेको डुको पास्ट टेन्स did, त्यसले हेल्पिङ भर्बको काम गरेको छ, सब्जेक्ट भनेको you भइहाल्यो, अब मेन भर्ब भनेको गो भइहाल्यो, अब्जेक्ट भनेको there, why did you go there. त्यसै गरी अर्को क्वेसन छ, किन तिम्रो आमा बुवा तिमीसँग खुसी हुनुहुन्न भन्नु पऱ्यो भने के भन्नुहुन्छ भने why are your parents not happy with you, why are your parents not happy with you. अर्को WH word छ how. How हामीले कुन बेला युज गरिन्छ भन्दा to ask about manner, process, कुनै काम गर्ने तरिका, माध्यम सोध्नको लागि प्रयोग गरिन्छ। स्ट्रक्चर हाम्रो सेम नै छ, WH plus helping verb plus subject plus main verb followed by object. केही उदाहरणबाट जान्ने प्रयास गरौँ।
तिमी यो समस्या कसरी समाधान गर्न सक्छौ? How can you solve this problem? तिमी यो समस्या कसरी समाधान गर्न सक्छौ? How can you solve this problem? How भनेको डब्लुएच वर्ड भइहाल्यो, क्यान भनेको हेल्पिङ भर्बको काम गरेको छ, यु भनेको सब्जेक्ट, सल्भ भनेको मेन भर्ब, this problem भनेको अब्जेक्ट। त्यसै गरी अर्को क्वेसन छ, तिमी ऋण कसरी तिर्दैछौ? How are you paying your debt?